मैले पहिला पनि कमिटमेन्ट गरेर ड्रइङ गरिसकेको थिएँ। काम सुरु गर्नु भन्दाखेरि फेरि मैले त्यो ओहदाबाट निक्लिनु पर्यो। अनि फेरि यो ओहदामा फर्केर आएँ। अब म नबोलाएको भए म बनाइन्थेँ। किन मेरो अब एडुकेसनै मैले नै लिएर अगाडि बढ्नुपर्छ भनेर मैले सोच बनाएको छु। तर मेरो सोच चाहिँ मेरो प्राइमेरी एडुकेसनबाट सुरु गर्छु। र प्राइमेरी एडुकेसन एकदमै पहाडमा कोल्याप्स भएर गइसकेको छ। यसलाई ध्यान दिएन भने डाइनोसरको कथा जस्तो हुन्छ, प्राइमेरी एडुकेसन थियो अरे भन्ने हुन्छ। हेर्नुहोस्, टिचर पाँचजना भएको ठाउँमा नानीहरू तिनजना छ, टिचर पाँचजना भएको ठाउँमा नानीहरू चारजना छ। त्यो टिचरको मात्रै भुल होइन, एडमिनिस्ट्रेसन पनि लाग्छ। काहीँ न काहीँ स्कुल भनेको जस्तो छैन, बेन्ची भनेको जस्तो छैन। तपाईँहरू मिसहरू चेयरमा बसिरहेको छ, नानीहरू भुइँमा बसिरहेको छ। त्यो मिसको पनि भुल होइन, नानीहरूको पनि भुल होइन, त्यो एडमिनिस्ट्रेसनले तपाईँहरूलाई दिनु नसकेको हो। जो स्कुलको एडमिनिस्ट्रेसन जिटिए व्यवस्थाले हेर्छ, जिटिए व्यवस्था काहीँ न काहीँ एडुकेसन सिस्टममाथि फेल भएको छ। र तपाईँहरूलाई भोलि तपाईँहरूलाई बस्नुको लागि तपाईँहरूलाई राम्रो खालको चेयर पाँच छवटा आउँदैछ। मैले मौसम भाइलाई भनिदिएको छु, यो हलमा अबदेखि प्रोग्रामहरू नानीहरू चेयरमै बसेर हेर्नुहोस्। र धेरै काम गर्नु छ भविष्यमा हामीले। र शिक्षा नै सबैभन्दा इम्पोर्टेन्ट हो। हामीले 86देखिको आन्दोलित भएर धेरै पहाड बिगाऱ्यौँ, सिस्टम बिगाऱ्यौँ, सिस्टम कोल्याप्स भयो, एसइसी लागू थियो त्यो कोल्याप्स भयो, इम्प्लिमेन्टेसन कोल्याप्स भयो। काहीँ न काहीँ 2007देखि त्यो आन्दोलनमा बिचमा म पनि थिएँ, 6 महिना जेल बसेँ। वो इस्यु हाम्रो मुद्दा थियो एक जग्गामा, तर पढाइ सबैभन्दा इम्पोर्टेन्ट हो। आइडेन्टिटी चाहिँ शिक्षाले मात्रै दिनु सक्छ हामीले। अनि तिमीहरू नै हाम्रो भविष्य हो, हाम्रो जातिको भविष्य भनेको तिमीहरू हो। र पढ्ने बेलामा तिमीहरूले राम्रो खालके फेसिलिटिज र राम्रो खालको सहुलियत पाएको हो। सरकारले दिएको छ, तर सही ठाउँमा सही उपयोग भएको छैन। म कसैलाई पनि दोष दिन चाहन्न यो ठाउँमा, यो एडमिनिस्ट्रेसनको ल्याक हो। एडमिनिस्ट्रेसन स्ट्रिक्ट भएपछि सबै कुरो स्ट्रिक्ट हुन्छ नि। त्यही कारण मैले एकैचोटि ठुलो हात हाल्नु हुँदैन, ठुलोबाट सुरु गरेँ भने म ती फेल हुन्छ। हेर्नुहोस्, मेरो टर्ममा म 5 वर्ष होला, त्यहाँदेखि बादमा अर्को कोही आउला, तर मेरो टर्ममा चाहिँ म प्राइमेरी डिभिजन ठिक गरेर जान्छु। हेर्नुहोस्, स्कुल म राम्रो बनाइदिन्छु, नयाँ मोडलमा त्यो एजुकेसन सिस्टम हुन्छ, सबै इन्फ्रास्ट्रक्चर नयाँ टेक्नोलोजीमा हुन्छ, नानीहरूले सानोदेखि कम्प्युटर खेलाउनु पाउँछ, म्युजिक सिस्टममा पढ्नु पाउँछ, सबैको यिनीहरू इङ्ग्लिस पनि किताब इङ्ग्लिसमा छ, सबै कुरो इङ्ग्लिसमा छ। अनि पल्लोपट्टि सानोबाट नर्सरी भनेको त्यो स्कुलमा भिड हुन्छ, हाम्रोमा भिड हुँदैन। हेर्नुहोस्, टिचरहरूलाई अहिलेको टेक्नोलोजीमा ट्रेनिङ दिनुपर्छ। मैले 5 वर्षमा यो प्राइमेरी सेक्सन चाहिँ मैले ठिक गर्नु सकेँ भने त्यही इनपुट चाहिँ हाई सेकेन्डरीमा आउँछ। नभए यो पनि बिस्तारै बिस्तारै प्राइमेरी त कोल्याप्स भइसक्यो, अब बिस्तारै हाई स्कुल कोल्याप्स हुँदैछ। हेर्नुहोस्, त्यो हाई स्कुललाई बचाउनलाई मैले प्राइमेरी बचाएको हुनुपर्छ। र त्यसमा नानीहरूको एकदमै तपाईँहरू हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट पढ्नु हो। तपाईँहरू कामै पढाइ हो अहिले, तर पढ्नुमा चाहिँ तपाईँहरू ध्यान दिनुहोस्। पढ्ने मान्छेले चाहिँ भोलिको दिनमा गएर केही न केही गरेर खाएको हुन्छ, नपढ्ने मान्छेले एक्सक्युजेस गर्छ। त्यो हामीले देखेको, हाम्रो साथीहरू जति पनि पढ्ने थियो, काम पाए सबैले, भुषा धन्दा लिडर भए। ठिक ठिकै पढ्थेँ मैले, बदमास बदमास टाइपको पनि थिएँ, यिनीहरूलाई याद छ। तर अब मेरो एकोहोरोपना छ, कुनै चिजलाई हातमा लिएपछि म त्यो टुङ्गोमा नपुग्ने, नछोड्ने व्यक्ति मेरो पहिल्यैदेखि त्यो एउटा आदत थियो। र तपाईँहरूले मलाई सबैले नानीहरूदेखि टिचरहरूले पनि चिन्नुहुन्छ। धेरै पऱ्यो आइपऱ्यो, तर मैले त्यो कसलाई कसलाई केही नभनिकन आफ्नै प्रकारले आफ्नो लक्ष्यमा पुगेँ। अझै अगाडि जानु छ मलाई। र यसमा तपाईँहरू निश्चिन्त बस्नुहोस्, म तपाईँहरूको स्कुल राम्रो बनाइदिएको हुन्छु। तपाईँहरू राम्रो ठाउँमा, राम्रो बेन्चीमा राम्रोसँगले बस्नु पाउनुहुन्छ। यो सेसनमा त भन्दिनँ, नेक्स्ट सेसनमा तपाईँहरूले राम्रो ठाउँमा, राम्रो स्कुलमा, तपाईँहरूले राम्रो स्कुल त छ, तर राम्रो इन्भाइरोमेन्टमा पढ्नु पाउनुहुन्छ। तपाईँहरूको टिचरहरू मलाई याद छ, यहाँको टिचरहरू एकदमै राम्रो छ। उहाँहरूले पढाइमा जेमा पनि उहाँहरूले ध्यान दिएको हुन्छ। यहाँको ब्यान्ड पनि राम्रो थियो, तर कोल्याप्स भयो। यो ब्यान्डलाई म पहिला म सभासद हुँदा मैले धेरै सपोर्ट गर्थेँ, म चेयरम्यान हुँदा पनि धेरै सपोर्ट गर्थेँ, तर बिच ग्यापमा म आफै ढलमल्लेको थिएँ, त्यति बेला ब्यान्ड पनि ढलमल्लेको छ। र यसमा पर्मानेन्ट एउटा ब्यान्डको टिचर पनि दिन्छु अनि ब्यान्डको सबै कुरा सामान पनि दिन्छु। र एक दिन यो रामकृष्ण स्कुलले चाहिँ खरसाङको एउटा सुनाम लिएर जाओस् न, मेरो साथी पनि छ यहाँ विशेष, र यसको पनि नाम हुन्छ, यसको नाम भएकै म चाहन्छु। चन्द्रकला मिसको टाइममा चाहिँ रामकृष्ण स्कुल स्पेसल भन्न चाहन्छु। र मेरो I'm really sorry, तपाईँहरूको नानीहरू जो तयार भएर आउनु छ, तपाईँहरूको डान्स चाहिँ मैले हेर्नु पाइनँ। र भरे तपाईँहरूको यहाँ क्यामेराम्यान छ, तपाईँहरूको टिभीमा पनि हेर्छु। र नेक्स्ट टाइम तपाईँहरूसँगै आएर म हेर्ने वचन दिन्छु, किनभने मैले कसैलाई समय दिएपछि म त्यो समयमा पुग्नुपर्छ। यो प्रोग्राम त मैले यस्तो थियो भनेर मलाई थाहा थिएन। 5 मिनटको लागि आइज ल भनेर बोलाएको, 1 घन्टा भयो, र अब चाहिँ म निस्किनुपर्छ। धन्यवाद।